यो चाहिँ नानीको लुगाफाटा र किताब किन्नु म 2000 दिन्छु। यो चाहिँ भोलि नै निकाल्दा पनि हुन्छ तपाईँको। यो चाहिँ यो घरको छानाहरू के के अब तपाईँले के गर्छ अब कसरी ल अब सकेको यति हो जिम्बाले
हुन्छ, त्यतिलाई पनि धन्यवाद तपाईँलाई आइपुग्नु।
30,000 रुपियाँ। लु नानीलाई स्टुडेन्टलाई लु आऊ लु तिम्रो स्कुलको ड्रेस किताबहरू किन्नु लु यता बसौँ यता। ल thank you. नानीलाई के लुगाहरू यो त अब मक्यो नि है यो माथिको
कामै लाग्दैन सर यो।
सबै कोइला कोइला, यो कतिखेर पनि झर्नु सक्छ, यो अहिले पनि झर्नु सक्छ, यो सबै कोइला भएको छ।
हो।
यो अब तातिएर यो त पुरै उयस भइरहेको छ। यसलाई डान्नो खोलेर बटम मात्रै फेर्नु पायो नि त है, काम लाग्छ ज्यादा त पुरानो ज्यादा यो बटम चाहिँ फेर्नु।
बटम चाहिँ फेर्नुपर्छ, च्यादर राम्रै छ। खै यहाँबाट हेर।
सर हेर्नुहोस् यो मेसहरू केही बिचराहरू जस्तो बाहिरबाट निस्क्यो त्यो निस्क्यो निस्क्यो निस्क्यो
अलिअलि यस्तो पनि हुन्छ कि अब अलिअलि थोकथाक रिपेयरिङ गरेर युज गर्नु, त्यो धरी छैन, भएन, केही कामै लाग्दैन नि सामानहरू त, केही काम लाग्ने नै छैन नि, बर्बादै भएछ।
चान्स
यो चाहिँ किचन हो।
यो चाहिँ यता पनि जाँदै रहेछ, अब प्लास्टिकको सिलिङ छ यहाँ फेरि, हेर्नु न, अब तापले पनि त पग्लिहाल्छ यो त।
यो र यो मेन ड्यामेज चाहिँ यो भएछ नि है,
त्यो पानीले गर्दा
ज्यादा चाहिँ यो भएको है।
ड्यामेज चाहिँ यो र यो भएको रहेछ।
यो त्यो अनि भित्र यो रुम उतापट्टिको यो यता
यो अन्त उताको यो
यहाँ भएको त झन् केही नै बाँचेन नि, केही जति भएको लुगा कपडा तोसक फेरि यहीँ रहेछ।
केही पनि बाँचेन यो
कुन दाजुभाइ, कतिजना दाजुभाइ बस्छ यसमा?
हाम्रो दुई दाजुभाइ, दुईटा छोरा,
दुईटा छोरा अलग अलग चुल्हा कि एउटै चुल्हा?
छोरी हो ऊ चाहिँ।
दुई दाजुभाइ अलग अलग चुल्हा हो कि एउटै चुल्हामा बस्छ?
अलग अलग चुल्हा भएर त त्यो तिनवटा सिलिन्डर भएको।
एउटा चाहिँ दुईटा, एउटा सिङ्गल।
साथी
यो माथिको च्यादर किन्ने पैसाहरू त म दिइहाल्छु, च्यादर र बटन किन्ने त्यो अब लाउने चाहिँ अरूले दिएला। च्यादर बटनहरू किन्ने यो सबै चेन फेर्नु पर्दैन रहेछ, बुझ्नु भएन?
टिन त मोटामोटी काम लाग्छ होला।
अरूले पनि एक थुकी सुकी हजार थुकी नदिए हरेक।
अन्त पञ्चायतलाई प्रेसर गर्नुपर्छ, पञ्चायतबाट केही दियो
अब पञ्चायत प्रेसर कसैलाई गर्नु पर्दैन, जसले गर्नु सक्छ उनीहरूले गर्छ। अब यहाँ त मलाई यहाँ शरण दाजु र अब कर्ण दाजुले खबर हिजो गर्नुभयो, त्योपछि म यहाँ आएको हो। हुन त मेरो क्षेत्र पनि पर्दैन, मेरो क्षेत्र त दार्जिलिङ हो, तर अब मानवताको हिसाबमा अब पानीघट्टा फेरि उहाँको पहिला
हाम्रो पार्टी पनि पहिला एउटा आपाकै एउटा भिजनहरू
पार्टीमा एकदमै हामीसँगै हिँडेको, सँगै मिटिङ गरेको त्यो पनि थियो। ल उयो ल्याउनु भन त, सामानहरू ल्याउनु, भट्टाभट ल्याउनु भन, जे जे छ लुगाफाटादेखि लिएर
ठिकै हो त्यो अब यति गर्छु
यो कुकरहरू, यो लुगाहरू ल्याइदिए, पाल ल्याइदिए है। लो यहाँ राखिदियो। अरू के छ?
गाउँमा रुखहरू
चेकबुकले
अब दाजु रुखहरू पाउँछ हाम्रो पानीघाटमा
के छ? रुख।
गाउँमा रुख पायो भने नि रुख।
रुख।
अब के के योले के गर्नु भने यो च्यादर किन्ने पैसा चाहिँ आउँछ, च्यादर र भित म 30,000 रुपियाँ चाहिँ दिन्छु, 30,000 रुपिस। त्यसमा अरूले पनि थप्छ, अब अरू यहाँ छ नि त टोको आउँछ। 30,000 त एउटा हो, तपाईँको 1 लाख जस्तोको खर्च छ। अब त्यो 1 लाख त जिम्बाले दिनु सक्दैन।
ओ कहाँ छ अमित?
छ नानीको लुगा ट्र्याकर छ,
अलिकति
अरू के छ? त्यति हो,
अब
दिइहाल। देऊ देऊ देऊ, अब ल्याएपछि कहाँ लानु फेरि फर्काएर?
त्यही त।
बराबर ल्याइदिएको छु, बराबर। अब बादमा त्यो पिएम महेशको घरमा पनि 3-3 लाखको उनीहरूको बुहारी बुहारीको नाममा भर्नु फर्म आउँछ, बुझ्नु भएन? तपाईँहरूलाई मैले जिम्मा दिइराखेको छु। के अरे 4-4 लाख रुपियाँको घर आउँछ पिएम राजु विष्टको।
हुन्छ। त्यो चाहिँ म गरिदिन्छु तपाईँहरूको। अहिले चाहिँ अब टालटुल गरेर यताउति छोराहरूले पनि अलिअलि बिचराहरूले के ल्याउला होइन, भए पनि अलिक टालटुल गरेर च्यादरहरू अब पुगेन भने फेरि मलाई भन्नु एकखेप, पुगेन भने च्यादर ल्याउँदा अलिकति अपुग भयो भने म फेरि अलिकति थपिदिन्छु, अलिकति भन्दा अलिकति 20,000 जस्तो म थपिदिउँला।
अमित आऊ त।
त्यो चाहिँ पुग्न पुग्न पुगिगयो।
पुगेन भन्छ, अब पुग्यो भने त झन् राम्रो हो।
के
ए नमस्ते।
हाम्रो समाजको प्रेसिडेन्ट, मेरो फेरि भानिज।
भानी राम्रो। समाजको नाम के हो तपाईँहरूको?
गाउँ कल्याण समाज।
अघि लेख्नु भयो नि चेकमा।
लेखेको छुइनँ, अब लेखिदिन्छु नि।
कहाँ
यति खालि लेखेको छ हजुर, यति खालि लेखेको छ है।
हजुर हजुर हुन्छ।
यो मैले 30,000को चेक दिएको छु तपाईँहरूलाई क्या,
हाम्रो समाजको नाममा लेख्छु कि
समाजको नाममा। यो चाहिँ तर तपाईँको इलेक्सन कोड अफ कन्डक्टले गर्दा 5-6 तारिक खालि तपाईँको हुन्छ यो पैसा चाहिँ अर्को महिना, किनभने भोट 4 तारिक काउन्टिङ हुन्छ, त्यो पछि लगेर उहाँहरूलाई दिँदा पनि भइहाल्यो नि।
अर्को महिना त्यो पछि मात्रै त्यो राखिदियो अमित, चेक राख्नु।
यो तपाईँहरूले चेक अब यो भएन म क्यासै पठाइदिन्छु, बुझ्नु भएन?
एसबिआईको रहेछ, हाम्रो ग्रामीण ब्याङ्कको टाइम चाहिँ लाग्छ यो।
केही हुँदैन, होइन एकै दिनमा हुन्छ, एकै दिनमा हुन्छ।
तर बुझाइ चाहिँ राख्दा भइहाल्छ।
होइन त्यही दिन बुझाउँदा त्यो दिन भइहाल्छ। भएन म चेक क्यासै दिउँला नि त।
त्यो भोट पछाडि
त्यो म होइन भोट पछि होइन, हेरौँ न अगाडि पनि हुनसक्छ।
अगाडि।
यो त छ नि त डेट छ।
डेट छ, यो चेक छ, यो बाउन्स भयो भने मलाई केस पो हुन्छ त।
जस्तो प्रकारले अब क्षेत्रको हिसाबले त अब तपाईँ दार्जिलिङको विधायक हुनुहुन्छ है, यो खरसाङ महकुमा पर्छ, तथापि तपाईँ आउनुभयो एउटा मानवताको हिसाबले होइन। र आज यहाँनिर आएर तपाईँले उहाँको के कस्तो अवस्था देख्नुभयो र तपाईँले सहयोगको लागि के के
त्यो मलाई हाम्रो पार्टीका वरिष्ठहरू यहाँ कर्ण दाजु, यहाँ शरण दाजुहरूले नै खबर गर्नुभएको थियो कि उहाँको जो यो घरको अब स्वर्गीय हुनुभयो 9 वर्ष अगाडि, उहाँ हाम्रा पार्टीमा पनि जातिको लागि धेरै खट्नु भएको, हामीसँगै काम गरेको र उहाँहरूको यो आग लागेको कारणले गर्दा अब यो घर क्षतिग्रस्त भएछ पूर्ण रूपले। यो देख्नुहुन्छ, सुत्ने बिस्तरासम्म, पकाउने भाँडोसम्म, ब्याङ्कको पासबुकहरू जल्यो, के के धेरै क्षतिग्रस्त भएको कारणले गर्दा म यस्तो होइन कि म मेरो दार्जिलिङ निर्वाचन क्षेत्र भन्दा म दार्जिलिङमा खालि काम गर्दिनँ, म पहाडको हरेक पहाडकै तराईमा सिलगढीतिर पनि म काम गरिरहेको हुन्छु। र उहाँले धेरै आग्रह गर्नु हुँदाखेरि चाहिँ म यहाँ आएँ र उहाँलाई आज एउटा सानो एउटा माया दिँदा, यो केही सामग्रीहरू होइन, एउटा मैले सक्ने हिसाबमा एउटा माया दिएको मात्र हो। यति चुनावभरि मैले केही काम पनि गर्नु सकेको थिइनँ, मानवताको कुनै काम सेवाहरू गर्ने सकेको थिइनँ कोड अफ कन्डक्टले गर्दा। तर आज यो एउटा मौका पाउँदा म एकदमै खुसी लागेको छ र क्षति धेरै भएको छ र थुप्रै अब यहाँबाट सरकारी संस्थाहरू, गैर सरकारी संस्थाहरू आएर यहाँ अझै मद्दत गरिदियो भने केवल आश्वासन मात्र होइन, तर केही सहयोग है, एउटा फिजिकल रूपमा आर्थिक सहयोग दियो भने चाहिँ धेरै मद्दत हुनेछ। र मैले यो जति पनि छतहरू छ, यो छतको मर्मत र त्यसको लागि एउटा सानो टोकन चाहिँ दिएको छु र आजै जति खर्च लाग्छ मैले उहाँहरूलाई समाज, उहाँ त पार्टीको प्रतिनिधि नभएर मात्र यहाँ समाजको पनि प्रतिनिधिहरू हुन् शरण दाजु, र उहाँलाई मैले भनेको छु कि जे जति खर्च लाग्छ म मेरो निजी व्यक्तिगत कोषबाट म गरिदिन्छु भनेर भनेको छु। र उहाँहरूको छोराहरू आज आउने रहेछ, भोलि आइपुग्छ, कोही 2-3 दिनमा आइपुग्छ र उनीहरूले पनि केही गर्छ र अरू सबै आइदिनु भयो, यहाँ बजलाईजी पनि आइदिनु भयो, उहाँलाई धन्यवाद छ। पञ्चायतको प्रधानहरू आएर पनि नानीहरूको सहयोग गरिदिनु भएको छ, उहाँलाई धन्यवाद छ। र सबै जो जो आयो र यो दुःखको घडीमा नै हामीले सघाउनु पर्ने हो। र सेवा गर्दा चाहिँ क्षेत्र हेर्नु हुँदैन, राजनीति पनि हेर्नु हुँदैन र यही कारणले म यहाँ आएको।
असलमा यो घर त बाहिरबाट त्यस्तो नदेखे नि भित्रबाट जलेको रहेछ।
भित्र मैले हेरेँ नि हजुर, भित्रबाट एकदम पुरा खरानी भएको छ, क्षतिग्रस्त भएको छ।
है,
धन्न अब ज्यान मालको नोक्सान भएन, सबैभन्दा ठुलो चाहिँ मालको नोक्सान भयो भने ज्यान राम्रै छ, यो त क्षतिपूर्ति हुनसक्छ।
यो घर बनाउने प्रावधान छैन।
प्रावधानहरू छ पञ्चायतमा पनि होला, हाम्रो त अब बिडिओबाट बी फन्ड भन्नेहरू हुन्छ, त्यसबाट पनि सहयोग पाउन सक्छ। यसको अब यो कति ड्यामेज भएको छ है, यो यसको रिपोर्ट बुझाएर, तर त्यसको लागि धेरै समय लाग्छ।
र एउटा अब हाम्रो प्रधानमन्त्री आवास योजना भन्ने पनि छ, त्यसको पोर्टलमा हेरेर त्यसको लागि पनि अब यहाँनिर दुईटा, एउटा परिवार हो तर एउटा दुई परिवार छ, एउटा घरमा दुई परिवार बस्छ, आमा पनि हुनुहुन्छ र दुईजना बुहारीहरूको नाममा त्यो पोर्टलमा पनि भरेर प्रधानमन्त्री आवास योजनाबाट के सहुलियत हुनसक्छ, के सुविधा पाउन सक्छ, त्यसको लागि पनि म राजु विष्टज्यूसँग कुरा गरेर त्यसको लागि पनि फर्महरू भर्ने मैले उहाँहरूलाई नै त्यो जिम्मा दिएको छु।
भनेपछि आवास योजनाबाट आवास आउनु चाहिँ अलिक टाइम लाग्छ।
टाइम चाहिँ लाग्छ, तर टेम्पोररी मेजरको लागि यो तारपोलिनहरूदेखि लिएर सबै चिजहरू मैले प्रोभाइड गरेको छु र यो छानाहरू सबै बदलिने पनि, मर्मत गर्ने पनि मैले त्यो सहयोग गर्ने वचन दिएको छु र त्यसको लागि केही एडभान्स पनि मैले गरिदिइराखेको छु।
हुन्छ, अन्य कुनै यस्तो राजनीतिक तौरहरू पार्टीबाट या त कुनै सरकारबाट अरू कुनै अब यस्तो सोर्सेसहरू जहाँबाट अलिक उहाँले छिटो र अलिक धेरै पाउने कुनै सोर्स
छ भने म त्यसको लागि पनि उहाँसँग सम्पर्क राखेर, मेरो साथीहरूसँग सम्पर्क राखेर त्यसको पनि क्षतिग्रस्त क्षतिपूर्तिको लागि निवेदन आवेदन गर्ने म जमर्को कस्नेछु।
हुन्छ, अन्तमा अब जति पनि अब जनप्रतिनिधिहरू छ है, जनप्रतिनिधिहरू त थुप्रै छ नि त, अनि
उहाँहरू आयो, उहाँहरूलाई पनि धन्यवाद छ, उहाँहरूले गरिरहेकै छ,
हजुर पार्टी छ, सङ्घ संस्था थुप्रै छ है, तपाईँकोबाट त कुनै आह्वान के भन्छ?
होइन उहाँहरूले गरिरहेको छ, उहाँहरूलाई पनि धन्यवाद छ।